चीनको हुबई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको संक्रमण नेपालमा समेत देखा परेको छ। यस भाइरसको बढ्दो संक्रमण नेपालसहित चीनका साथै America, Hong Kong, Macau, Taiwan, France लगायत 12 देशमा भेटिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार एक साता अघि चीनबाट नेपाल फर्किएका युवामा कोरोना भाइरसको संक्रमण भएको थियो। महामारीको रूपमा विश्वभर फैलदै गएको यस भाइरसका लक्षण र यसबाट कसरी बच्ने उपायबारे लमजुङ जिल्ला सामुदायिक अस्पताल बेसीसहरले अस्पतालमै एक सचेतनामूलक कार्यक्रम गरेको छ। बुधबार नेपाल नर्सिङ दिवसको अवसर पारेर अस्पतालमा रहेका बिरामी, तिनका आफन्त र कर्मचारीलाई कोरोना भाइरसको संक्रमणबारे सचेतना गराएको अस्पतालले जनाएको छ।
संसारमा चाहिँ एउटा विकराल भनौँ न डरलाग्दो यो कोरोना भाइरस भन्ने चाहिँ रोगहरू चाहिँ फेरि फैलिँदैछ भन्ने कुराहरूलाई लिएर हामीले चाहिँ जनचेतना दिलाउनको लागि हामीले आउट पेसेन्ट, इन पेसेन्ट जति पनि पेसेन्टहरू छ हाम्रो, उहाँहरूलाई चाहिँ एक ठाउँमा जम्मा गरेर अनि यो चाहिँ के कारणले सरेको छ, कहाँबाट आयो र यसबाट बच्ने उपायहरू बारेमा चाहिँ हामीले सानो जनचेतनाको रूपमा चाहिँ टिचिङ दिने मौका पायौँ र हामीले त्यही बारेमा नै हामीले आज दिएर नर्सिङ डे चाहिँ सफल पार्यौँ भन्नुपर्छ।
हालसम्म मानवमा देखा नपरेको र उपचारको उपाय समेत पत्ता नलागेको कोरोना भाइरस संक्रमणलाई निकै खतरनाक मानिएको छ। कोरोना भाइरसबाट हालसम्म संक्रमित भेटिएका 3 मध्ये एकजनालाई टेकु अस्पतालमा राखिएको छ। टेकु अस्पतालमा निजी अस्पतालबाट रिफर गरिएका भाइरस संक्रमित बिरामीको उपचार भइरहेको छ। साथै टेकु अस्पताल र पाटन अस्पतालमा छुट्टै कक्ष स्थापना गरी बिरामीको उपचार गर्ने व्यवस्था मिलाइएको छ। कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोना भाइरस हो। कोरोना भाइरस रुगाखोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्ताउने भाइरसहरूको ठूलो समूहको एक सदस्य अन्तर्गत पर्दछ। सर्वप्रथम सन् 2003 मा देखिएको SARS र कोरोना एउटै समूहका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्ने जानकारहरू बताउँछन्।